नारायण नारायण ओम श्रीमन्नारायण नारायण ओम। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। शास्त्रमा भनिएको छ हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। हरि नाम मात्र एउटा मुक्तिको साधन हो, अरू उपाय छैन, अरू उपाय छैन, अरू उपाय छैन भनेर पुराण र वेद शास्त्रहरूले भनेको छ। र हामीले सरसर्ती हेर्दाखेरि हाम्रो वेद चार वेदमा 16 कला 64 विद्याहरू देखिन्छ, जसमा 16 कला 64 विद्या भगवान् श्रीकृष्ण भगवान्, हामी चाहिँ सम्पूर्ण देवी देवताहरू र भगवान्हरूलाई एकसाथमा राखेर सबैलाई समान रूपले हेरिरहेको हुन्छौँ। तर वास्तविक परमात्मा परमेश्वर ईश्वर भनेको श्रीकृष्ण हुनुहुन्छ। यसलाई ब्रह्म संहितामा यसरी उल्लेख गरिएको छ, ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्दम सर्वकारण कारणम। भनेको मतलब ईश्वर नै परम कृष्ण हुनुहुन्छ, सच्चित आनन्दको स्वरूप हुनुहुन्छ, अनादिरादि गोविन्दम जसको आदि छैन अन्त्य छैन, सर्वकारण कारणम सम्पूर्ण कारणको पनि कारणको मालिक गोविन्द हुनुहुन्छ भनेको छ। हामीले सरस्वती प्र्याक्टिकल्ली रूपमा हेर्दा पनि भगवान् भोले बाबा शिवजीले पनि च्यान्टिङ ब्याग लिएर अथवा जपमाला लिएर ध्यानमा बसेको देख्छौँ। यसको अर्थ हुन्छ कि उहाँले पनि कसैमाथि ध्यान गरिरहनु भएको छ, उहाँले श्रीरामको ध्यान गरिरहनु भएको छ। तर श्रीकृष्ण परमात्मा आनन्द रूपमा राधारानीसँग हुनुहुन्छ। राधारानीलाई हामीले उहाँलाई भौतिक आँखाले हेर्छौँ र जहिले पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड कृष्ण बोयफ्रेन्ड यस्तो रूपले हेरिरहेको हुन्छौँ। तर यो वास्तविक एकदम भ्रमपूर्ण छ, गल्ती छ। यो नेपाली समाजमा धेरै व्यक्तिहरूले यही भन्ने हुन्छ, कृष्णजीको 16,000 गोपिनी भनिरहेको हुन्छ। यो वास्तविक भ्रमपूर्ण छ। राधारानी भनेको उहाँको देब्रे अङ्गबाट निक्लेको एउटा लादिन शक्ति हो, प्रकृति हो। त्यो शक्तिले नै हामी चलिरहेको छौँ। राधा महारानीसँग हामीले भौतिक संसारले भौतिक आँखाले गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती लक्ष्मी नारायणहरूलाई हामी ब्रह्मा सरस्वतीलाई यस्तो आँखाले हेरिरहेको हुन्छौँ। वास्तविक त्यो होइन, स्पिरिचुअल I हाम्रो आध्यात्मिक आँखाले हामीले यदि भगवान्लाई हेऱ्यौँ भने भग भनेको सम्पूर्ण ऐश्वर्य भनेको स्वामी, सम्पूर्ण ऐश्वर्यको स्वामीलाई हामीले भगवान् भन्छौँ। जसरी पूर्ण धन भयो भने पूर्ण धनवान भनिन्छ, ज्ञानी व्यक्तिलाई ज्ञानवान भनिन्छ, रूपवान व्यक्तिलाई रूपवान भनिन्छ। त्यस्तै गरेर भगवान् भनेको सम्पूर्ण ऐश्वर्यको स्वामीलाई हामीले भगवान् भन्छौँ। यो उहाँ चाहिँ कृष्ण हुनुहुन्थ्यो। द्वापर युगमा आउँदा उहाँले सम्पूर्ण लीलाहरू प्रदर्शित गर्नुभएको थियो, 16 कला नै उहाँले प्रदर्शन गर्नुभएको थियो र अन्य अवतारहरूमा उहाँले थोरै थोरै आफ्नो आफ्नो चाहिने लीलाहरू प्रदर्शन गर्नुभएको थियो। श्रीकृष्ण पूर्ण परमात्मा हुनुहुन्छ। या तपाईँ 4 वेद 18 पुराण पढ्नुहोस्, तर यदि कृष्ण अस्तु भगवान् स्वयं भनेर यदि तपाईँले बुझ्नु भएन र थाहा पाउनु भएन भने यसको कुनै पनि आध्यात्मिक बेनिफिट हामीलाई आध्यात्मिक लाभ हुन सक्दैन। र अर्को कुरा म के भन्छु भने भगवान् श्रीकृष्ण, भगवान् नारायण, भगवान् राम, भगवान् बुद्ध, कल्की यी सम्पूर्ण भगवान्का अवतारहरू हुन्। अरू डेमिगड्सहरू र सुप्रिम गडमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तो डेमिगड्सहरू देवताहरू भनेको जल देवता, अग्नि देवता, वायु देवता, सम्पूर्ण देवताहरूको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ भने भगवान्को कार्य भनेको सम्पूर्ण देवहरू, दानवहरू, मानवहरू, पशु प्राणीहरू सम्पूर्ण पालन गर्ने, सम्पूर्णलाई हेर्ने, नियन्त्रण गर्ने, नियन्त्रण गर्नेलाई हामी भगवान् भनेर सम्झिन सक्छौँ। र शास्त्रमा भनेको छ तपाईँ वेद पढ्नुहोस्, गीता पढ्नुहोस्, तर यदि कृष्णलाई बुझ्नु भएन, कृष्ण भगवान् हो भनेर, कृष्ण ईश्वर हो भनेर बुझ्न सक्नु भएन भने त्यसको कुनै लाभ छैन। अथवा हामी जन्म कर्म च दिव्यमेवं यो व्यक्ति तत्त्वता त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। अर्जुनलाई भगवान् श्रीकृष्ण भन्नुहुन्छ कि जन्म कर्मको रहस्यसम्म जबसम्म बुझ्दैन मानिसले तबसम्म बार बार जन्म लिन्छ, यदि जसले बुझ्छ त्यो मेरो धाम दिव्य धाममा आउँछ भनेर भन्नुभएको छ। र शास्त्रले यसरी भनेको पनि छ, बहुनाम जन्म नामन्ते ज्ञानवानमा प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। 100 करोडौँ मृत्यु पश्चात अर्जुन वासुदेवलाई भगवान भनेर चिन्ने महात्माहरू दुर्लभ हुन्छ, जसले दुर्लभ महात्माले मात्र मलाई बुझ्दछ जान्दछ भनेर भनेको छ। अझ हजुरहरूले यसरी बुझ्नुहोस्, कृष्ण कसरी भगवान भन्नुहुन्छ भने हामीसँग 4 वेद, 18 पुराण, 108 उपनिषद, अन्य ग्रन्थहरू, विभिन्न ग्रन्थहरू छन्, तर हामी भगवद् गीतालाई नै हिन्दूहरूको मुख्य ग्रन्थ मान्छौँ, पहिलो कुरा। अर्को कुरा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, वेदलाई हामीले हाम्रो हिन्दूहरूको मुख्य ग्रन्थ मान्दैनौँ र क्रिस्चियनहरूको बाइबल, मुस्लिमको कुरान, बुद्धिस्टहरूको त्रिपिटक भनेको जस्तै हामी हिन्दूहरूको गीता हो, भगवद् गीता। जो गीता कसले कसलाई भनेको हो भन्दा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको ज्ञान, दिव्य ज्ञान, 5000 वर्ष अगाडि भन्नुभएको ज्ञान।
तर 5000 वर्षभन्दा करोडौँ हजारौँ वर्ष अगाडि चाहिँ तपाईँको भगवान् श्रीकृष्णले सूर्यलाई भन्नुभएको, सूर्यबाट मनु महाराज, मनु महाराजबाट इक्ष्वाकु महाराज हुँदै फेरि काल कालान्तरमा तपाईँको ज्ञान अपभ्रंशित भएपछि फेरि द्वापरमा यो धरती माताले चाहिँ पाप धाम्न नसकेर चाहिँ ब्रह्माजीलाई यो कथा सुनाउनु भएको छ। कथा सुनाएपछि भगवान् स्वयं आउनुहुन्छ भनेर भन्नुभएको छ ब्रह्माजीले। र भागवतहरू हेर्न सक्नुहुन्छ, हजुरहरू ज्ञानी हुनुहुन्छ, नेपालीहरू सम्पूर्ण नेपालीहरू भागवत प्रेमी हुनुहुन्छ। यति मात्र बुझिदिनुहोस् कि महामन्त्र 16 अक्षरको महामन्त्र कल उपनिषदमा भनेको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मन्त्र जप्नुहोस् र भगवत धाम फर्किने अभ्यास गर्नुहोस्। मेरो निवेदन, मेरो नमस्ते, हरे कृष्ण।